र अलिकति मलाई बाँड्नु मन लागेको कुरा के हो, मलाई अगुवाई भएको कुरा मैले यहाँ अलिकति तयार गर्दै गर्दाखेरि एउटा बाइबल स्कुलमा पढाउन जानुपर्ने छ, अनि एउटा मण्डलीमा बोलाउनु भएको छ, अनि त्यसको लागि म तयार गर्दै थिएँ। यो छुटकाराको सेवा एकदमै गहिरोको कुरा रहेछ। धेरै पटक हामी चङ्गाइलाई पनि हामीलाई चाहिन्छ, छुटकारा पनि चाहिन्छ, अभिषेक पनि चाहिन्छ, आशिष पनि चाहिन्छ, होइन? यो सबै कुराहरूलाई एकदमै हामीले जोडेर हेर्ने भने यो छुटकाराको सेवकाई अथवा छुटकाराको सेवा अथवा छुटकारा नहुने, यो छुटकारा नभएको कारणले गर्दाखेरि हाम्रो जीवनमा हामी आशिषित हुन नसक्ने रहेछौँ। हाम्रो जीवनमा हामीले चङ्गाइलाई हामीले पक्रन पाउने न चङ्गाई हुन
के No.
Disturb भयो है, हामी चङ्गाई हुन नसक्ने रहेछौँ। हाम्रो जीवनमा अभिषेक नबने रहेछ, हामी आशिषित हुन नसक्ने रहेछौँ। किनभने हामी यो कुनै न कुनै एउटा बन्धनमा जक्रिएको कारणले गर्दाखेरि हाम्रो जीवनमा न आशिष हुने, न चङ्गाई हुने, न छुटकारा हुने, न हामी आत्मामा अगाडि बढ्न सक्ने। मेन समस्या के हो भन्दाखेरि हामी आत्मामा जति अगाडि बढ्छु भन्यो नि, हामी आत्मामा अगाडि बढ्नै नसक्ने के। यहाँ हामी कतिजना छौँ है, कतिजना म प्रार्थना गर्छु, अब नियमित प्रार्थना गर्छु भन्नुहुन्छ होला, तर प्रार्थना अलिकति केही समय त गऱ्यो, त्यसपछि फेरि अल्छी लागिहाल्ने अथवा केही कामहरू आइपर्ने, अल्मलिहाल्ने, होइन, अनि व्यस्तता भइहाल्ने, अनि त्यो बिस्तारै कम घट्दै जाने, अप एन्ड डाउन हुन्छ के। हाम्रो यो लेभलमा हामी हिँड्नुपर्ने, आत्मिक जीवनमा चाहिँ हामी बढ्दै जानुपर्ने हो। तर के हुन्छ भन्दाखेरि हाम्रो आत्मिक हिँडाइ चाहिँ कहिले बढ्छ, कहिले घट्छ, कहिले एकदम बढ्ने पुरा जोसिला फायर भएर आफूलाई नै शक्तिशाली रूपमा एकदमै म आगो भएको छु जस्तो फिल हुन्छ, अनि फेरि केही हप्ता केही समयपछि फेरि केही न केही आत्मिक रूपमा एकदमै रित्तोपनहरू, होइन, केही कुरा नभएको जस्तो, मनमा एक प्रकारको, होइन, त्यति स्वतन्त्र सँग हामी आत्मामा अगाडि बढ्न नसकेको जस्तो केही न केही उथलपुथल भइरहने त्यस्तो कुराहरू महसुस गर्ने रहेछौँ। आज म तपाईँहरूलाई एकदमै गहिरो कुराहरू म सेयर गर्न चाहन्छु प्रियहरू। यो चाबीलाई हामीले पक्रियौँ भने साँच्चै नै हाम्रो जीवनमा चङ्गाई बन्छ, छुटकारा बन्छ। हामी त कतिजना त चङ्गाई र छुटकाराको लागि हुनुहुन्छ र कतिजना हाम्रो जीवनमा आशिष, अभिषेक, प्रार्थनाको उत्तरहरू, होइन, विभिन्न दान वरदानको लागि तिर्खाइराख्नु भएको व्यक्तिहरू हुनुहुन्छ यहाँभित्र। अनि परमेश्वरले आफ्नो शक्ति र अभिषेक खनाउनुहुन्छ, तर त्यो बन्धनले गर्दाखेरि हामीलाई त्यो कुरासम्म पुग्नै नदिने रहेछ। खास आज म तपाईँलाई उत्साह दिनु, छुटकारा भनेको के हो भन्ने विषय मैले धेरै पटक तपाईँहरूलाई सिकाएको छु होला है, मैले भनेको छु होला, फेरि हामी रिपिट गर्नेछौँ कति कुरा, कति कुरा नयाँ। छुटकारा भनेको के हो भन्दा हामीले ठ्याक्कै हेर्दाखेरि छुटकारा भनेको पुरा दुष्ट आत्मा लागेको मान्छेलाई प्रार्थना गरेर है, कमाएर दुष्ट आत्मा निस्कि, त शैतान निस्कि, त दियाबलस जा, येशूको नाउँमा निस्कि भनेर निकाल्नु, होइन, दुष्ट आत्मा शरीरबाट निकाल्नु छुटकारा हामीलाई छुटकारा हो भन्ने लाग्छ। तर छुटकाराको परिभाषा त्यति मात्रै रहेन रहेछ। मैले अध्ययन गर्दै जाँदाखेरि दुष्ट आत्मा निकाल्नु छुटकारा, दुष्ट आत्मा निकाल्नु मात्रै छुटकारा होइन रहेछ। सुन्नुहोस् है, कति हामीलाई, म पनि पहिला सोच्थेँ यो छुटकाराको सेवकाई मिनिस्ट्री यो चाहिँ दुष्ट आत्मा निकाल्नु, होइन, भूतात्मा भगाउनु चाहिँ छुटकाराको मिनिस्ट्री सेवकाई हो, सेवा हो भन्ने सोच्थेँ, तर होइन रहेछ प्रियहरू। अझै भास्ट, अझै गहिरो कुराहरू प्रभुले मलाई देखाउनु भयो, म तपाईँलाई सेयर गर्न चाहन्छु। यदि सुन्नुहोस्, छुटकारा के हो भन्ने कुरा अब हामी फोकसमा जाउँ है त। मैले पावर पोइन्ट बनाइनँ, किनभने मैले अलिक भ्याएन, अनि त्यही कारणले गर्दाखेरि बनाएको छैन। तर यो एउटा बाइबल स्कुलमा पढाउने कोर्स हो, म तपाईँहरूलाई सेयर गर्न चाहन्छु। छुटकारा भनेको के हो सुन्नुहोस् है। छुटकारा भनेको दुष्ट आत्मा निकाल्नु मात्रै होइन रहेछ। हो, त्यो छुटकारा भित्र पर्छ दुष्ट आत्मा निकाल्नु। तर एउटा उदाहरणको लागि तपाईँलाई खुट्टामा काँडा गर्यो, सुन्नुहोस् है, कतै हिँड्दै जाँदाखेरि तपाईँलाई खुट्टामा काँडा बिज्यो, अब त्यो काँडाले तपाईँलाई दुखाइरहेको छ, काँडा त निकाल्नु पर्यो। जति काँडा बस्छ त्यति नै हामीलाई त्यो दुखिरहन्छ के। त्यो काँडा नझिकेसम्म हामीलाई दुखिरहन्छ, त्यो काँडाले हामीलाई बिजाइराख्छ, त्यो काँडाले हामीलाई एकछिन ठिक भए पनि त्यो ठस्स कतै छोइयो भने त्यो खुट्टामा यति साह्रो दुख्छ। कहिलेकाहीँ तपाईँले घाँस काट्दा गाउँघरमा यदि तपाईँहरू कतिजना घाँस काटेर गाउँघरमा होइन घाँस काटेर तपाईँ आउनुभएको भने तपाईँलाई थाहा छ। म पनि पहिला पहिला घाँस काट्थेँ होइन, जब 8, 9 हुँदाखेरि कहिलेकाहीँ बाबा मम्मीलाई सघाउँदै गर्दाखेरि घाँस काट्ने क्रममा त्यो काँडा बिच्थ्यो कि, त्यो काँडा यहाँ औँलामा बिच्दै गर्दाखेरि के हुन्थ्यो भन्दाखेरि सुरुमा चाहिँ एकछिन दुख्थ्यो, बेसरी दुख्थ्यो। अनि यसरी कोट्याइ कोट्याइ मसिनो काँडा हुन्छ कि त्यो लज्जावती झार भन्छ, यहाँ त के भन्छ कुनि, त्यस्तो को सानो काँडा हुन्छ, ठक्क भाँचिहाल्छ कि, गोज्ने बित्तिकै चस्स घोच्छ नि त्यो ठक्क भाँचेर जाँदो रहेछ। अनि यहाँ बिजी राख्ने मसिनो हुन्छ, अनि एकछिन त दुख्छ, त्यसपछि दुखाइ हराउँछ। तर जब काम गर्दै गर्दाखेरि कतै ठोकिन्छ नि, त्यहीँनिर चसक्क दुख्ने रहेछ कि। अनि फेरि अरू बेलामा ठिकै हुन्छ, जब त्यो औँला त्यो काँडा बिचेको भागमा कुनै कुरासँग स्पर्श हुन्छ, ठोकिन्छ, अनि फेरि दुख्ने। धेरै पटक छुटकारा हुँदाखेरि कति कुराहरू, यो छुटकारा के हो भन्ने कुरा, जब हामीलाई काँडा बिच्छ, त्यो काँडा बिजिसकेपछि त्यो काँडालाई बाहिर निकाल्नु चाहिँ छुटकारा हो। सुन्नुहोस् है, एक प्रकारको छुटकारा हो, त्यो चाहिँ पूर्ण छुटकारा होइन। दुष्ट आत्मालाई शरीरबाट निकाल्नु एक प्रकारको छुटकारा हो, पूर्ण छुटकारा होइन। तर त्यो काँडा निस्केपछि के हुन्छ, त्यो काँडाले बनाएको घाउ हुन्छ। हेर्नुहोस् है, त्यो घाउ चाहिँ पुरिन निको हुन टाइम लाग्छ। अब मैले भन्नु खोजेको के भन्दा काँडा निकाल्नु छुटकारा हो, तर पूर्ण छुटकारा कति बेला हुन्छ, त्यो घाउ निको हुन्छ। अब सुन्नुहोस् है, धेरै पटक के सोच्छौँ भने दुष्ट आत्मा येशूको नाम, मैले के सोच्थेँ भने मानिसको शरीरबाट दुष्ट आत्मा निस्केपछि ऊ पूर्ण रूपमा छुटकारा भएको हुन्छ भन्ने मैले सोचेको थिएँ। तर बाइबल पढ्दै जाँदाखेरि, परमेश्वरको वचनलाई गहिरेर हेर्दै जाँदाखेरि त्यो हिलिङ डेलिभरेन्सको यो सब्जेक्ट जब आयो, मैले बाइबल कलेजमा अब पास्टर अगुवाहरूलाई पनि सिकाउनु पर्ने, सुनाउनु पर्ने, बताउनु पर्ने भयो, तब मैले गहन अध्ययन गर्न सुरु गरेँ। किनभने मभन्दा होइन धेरै सिनियर पास्टरहरू हुनुहुन्छ, अगुवाहरू हुनुहुन्छ, उहाँलाई मैले डेलिभरेन्स हिलिङ अब छुटकाराको सेवकाईको बारेमा, छुटकाराको बारेमा मैले सिकाउनु पर्नेछ भनेपछि मैले त गहिरो अध्ययन गर्नु पर्यो। जब मैले यो अध्ययन गर्दै जाँदाखेरि मलाई के थाहा भयो भनेको त दुष्टात्मा निकाल्नु मात्रै छुटकारा होइन रहेछ। दुष्टात्माले बनाएको घाउहरू, त्यसले खडेको गरेको प्रभावहरू, त्यसले दिएको पीडाहरू, त्यो सबै कुराबाट पूर्ण रूपमा चंगाई हिलिङ गर्नु पनि त्यो बन्नु चाहिँ पूर्ण छुटकारा रहेछ। समस्या कहाँनिर भइदियो भन्दाखेरि दुष्ट आत्मा जब मान्छेबाट चिच्चाएर निस्कियो, सकियो है। ओ ल प्रभुलाई धन्यवाद, हालेलुया, ताली बजाएर प्रभुलाई धन्यवाद, त्यो उहाँ छुटकारा हुनुभयो भनेर हामी ताली त बजाउँछौँ। तर त्यो दुष्ट आत्माले उहाँको शरीरभित्र, उहाँको जीवनभित्र, उहाँको सम्बन्धभित्र, उहाँको मानसिक रूपमा, आत्मिक रूपमा, प्राण आत्मा शरीर, पछि म तपाईँलाई यो सब्जेक्ट पनि पढाउँछु। मानिसको तिनवटा भाग हुन्छ, प्राण, आत्मा, शरीर। आत्मालाई दुष्ट आत्माले आक्रमण गर्न सक्दैन, प्राण र शरीरलाई चाहिँ त्यसले आक्रमण गरेको हुन्छ। शरीरमा विभिन्न रोगहरू ल्याएको हुनसक्छ, अनि प्राणमा त्यस्तै प्रकारको बन्धन ल्याएको हुनसक्छ, होइन? दुष्ट आत्मा निस्केर जान्छ, तर त्यसले छाप, तपाईँलाई याद छ, सर्पले टोकेपछि के गर्छ? सर्पले जब ठक्क टोक्छ नि, सर्पले त टोकेर पक्रिराख्छ, पक्रिँदैन। जब त्यसले जब टोक्छ, टोकिसकेपछि मान्छेले जब त्यो टोकिसकेपछि त दाँत जब गड्छ अनि बल्ल विष फाल्ने रहेछ दुष्ट आत्मा। अनि त्यसपछि छोड्छ, ऊ सर्पले छोडिदिन्छ, तर विषले काम गरिरहेको हुन्छ। धेरै पटक डेलिभरेन्स छुटकाराको सेवकाईमा हामीले हेर्ने भने हामी विश्वासीले बुझ्नुपर्ने र छुटकाराको सेवा हेर्नुहोस् है, दुष्ट आत्मा निस्केर गइसके पनि त्यसले गरेको प्रभावहरू हाम्रो जीवनमा रहने रहेछ। त्यसलाई पनि हामीले के गर्नुपर्ने रहेछ? निकाल्नु पर्ने रहेछ। त्यसलाई पनि हामीले के गर्नुपर्छ? हिलिङ। अनि बल्ल पूर्ण रूपमा हामी त के सोच्छौँ, अब म त दुष्ट आत्मा निस्केर गयो, भयङ्कर, अब भयो, म छुटकारा पाएँ, होइन। तर त्यसले छोडेको छापहरू हुनसक्छ, कति एन्जाइटी, डिप्रेसनहरू, नेगेटिभ थटहरू, नराम्रो विचार प्राणको जग्गामा गएर बस्दो रहेछ कि। पछि म तपाईँलाई सिकाउँछु। त्यसले चाहिँ प्राणलाई अनि नेगेटिभ थटहरू ल्याउने, रिस ल्याउने, घमण्ड ल्याउने, त्यो कुराहरू चाहिँ के अरे त्यसको एउटा स्वभाव बनेर बस्दो रहेछ। जबसम्म त्यो कुरालाई हामीले तोड्दैनौँ, त्यो कुरालाई तानेर निकालेर फाल्दैनौँ हाम्रो जीवनबाट, तबसम्म हामी छुटकारा नहुने रहेछौँ। जब हामी त्यो कुरालाई तानेर निकाल्छौँ नि, त्यसले आउने बाटो छोडेर जाँदो रहेछ के, बुझ्नुभयो? कहीँ पनि जब दुष्ट आत्मा निस्किन्छ, म फेरि आउँछु पख भन्छ कति ठाउँमा हेर्नु है। अनि भएको पनि त्यही छ, बाटो छोडेर जाँदो रहेछ। मान्छेभित्र ईर्ष्या, घमण्ड, डाहा, रिस, तितोपन, होइन, नेगेटिभ कुराहरू, निराशा, चिन्ता, फिक्रीहरू छोडेर जाँदो रहेछ, ताकि फेरि सजिलोसँग त्यो माध्यमबाट छिर्न सकोस्।
आज म तपाईँहरूलाई गहिरो कुरा सिकाउँदैछु प्रियहरू। मैले पाएको प्रकाश, प्रभुले मलाई दिनुभएको प्रकाश। किन त मानिस, म धेरै पटक रोएर प्रभुसँग उपवास बसेर म धेरै पटक विचलित भएको छु। किन भन्दाखेरि मेरो प्रश्न एउटै छ, किन त दुष्टात्मा निस्केर गएको छ, मानिस छुटकारा चङ्गाई भएर म भएको छ, तर पनि किन त बारम्बार दुष्टले दुःख दिइरहेको छ त प्रभु? किन त त्यो तपाईँकै छोराछोरी हो, तपाईँलाई विश्वास गरेको छ, तपाईँको मार्गमा हिँडेको छ, किन दुःख दिइरहेको छ त भनेर म रुन्थेँ प्रभुसँग। प्रभुसँग धेरै प्रश्नहरू गर्थेँ। कहिलेकाहीँ त म यो छुटकाराको सेवकाई यस्तै रहेछ, ए जति प्रार्थना गरे पनि नहुने रहेछ, ए यो दुष्टले त धेरै उ गर्ने रहेछ भन्ने खालको एक प्रकारको एउटा प्रश्नै प्रश्न नै भरिएको बाटो भएर म हिँडेको छु। तर आजको दिनसम्म आइपुग्दाखेरि प्रभुले मलाई यस्तो प्रकाश दिनुभयो। आज म तपाईँलाई मण्डलीलाई यही कुरा सिकाउन चाहन्छु, तपाईँलाई यही कुरा सेयर गर्न चाहन्छु। हामी आज तपाईँहरू जतिजना बिरामी हुनुहुन्छ, जतिजना रोगी हुनुहुन्छ, जतिजनाको जीवन तपाईँ प्रभुको सेवकाईमा, छुटकाराको सेवकाईमा, अभिषेकमा बहन चाहनुहुन्छ, दान वरदानमा बहन चाहनुहुन्छ, यो सबैको लागि यो शिक्षा हो। हेर्नुहोस्, आज शक्तिशाली कुरा तपाईँले भेट्दै हुनुहुन्छ। जब दुष्ट आत्मा हाम्रो जीवनबाट हामी छुटकारा पाइरहेको, हामी पाइसके, के अरे हामीबाट निस्केर जान्छ है, जब त्यो गइसकेपछि, काँडा निक्लिएपछि त्यो काँडाले बनाएको घाउ जबसम्म निको हुँदैन तबसम्म त्यसले ट्राई गर्दो रहेछ छिर्ने, फर्केर आउने। अनि हाम्रो काम के रहेछ भन्दाखेरि एउटा पास्टर अगुवा डेलिभरेन्स गर्ने पास्टरको काम के हो, जस्तो मेरो काम के हो भने मैले दुष्ट आत्मालाई भगाउनु निकाल्नु। तर हिलिङ, चङ्गाई र भित्रको त्यो दुष्ट आत्माले छोडेको त्यो चङ्गाई छाप छ नि, त्यो घाउ, त्यो रिकभर हुनु, त्यो निको हुने चाहिँ त्यही व्यक्तिको जीवनसँग आधारित हुने रहेछ। सुन्नुहोस्, यहाँनिर रहेछ। यदि त्यो छुटकारा भएको व्यक्ति साँच्चै नै प्रभुमा समर्पित भएर जिएको छैन, परमेश्वरको वचनमा आधारित भएर जिएको, लगातार परमेश्वरको उपस्थितिमा जिएको छैन भने फेरि त्यो निस्केको दुष्टात्मा फर्केर घुमी घुमी आउन सक्ने सम्भावना हुँदो रहेछ। आज म तपाईँलाई यस्तो शक्तिशाली कुरा दिँदैछु, त्यो कुराहरू सायद तपाईँको जीवनमा आज तपाईँले प्रयोग गर्नुभयो भने जिन्दगीभर कुनै पनि दुष्ट आत्माले तपाईँलाई छुन सक्ने छैन, कुनै पनि दुष्ट आत्माले, कुनै पनि रोग। अब सुन्नुहोस्, रोग कहाँबाट आयो? हो, रोग पनि ल्याएको त्यही हो। रोग ल्याइदियो। कतिजनालाई के हुन्छ, अब हामीमा रोग हुन्छ अनि सबै त्यो रोग कस्तो हुन्छ भने कतिजनाको शरीरमा भएको रोगहरू प्रार्थना गर्दै गर्दा दुष्ट आत्मा ए मैले यसो गरेको, हाँ म खान्छु भनेर निस्केर जान्छ। हेर्नुहोस्, तर कतिजनाको जीवनमा नि त्यो दुष्ट आत्मा त्यसरी बोल्दैन, त्यसले रोग छाप छोडेको हुन्छ कि रोग जस्तो काँडा निकाल्यो, घाउ छ नि, त्यो एउटा एक प्रकारको रोग हो। त्यो हिलिङ हुनको लागि डेलिभरेन्स भइसक्यो, छुटकारा भइसक्यो, तर अब हिलिङको प्रोसेसमा हामी जानुपर्ने रहेछ। त्यो रोग चाहिँ हिलिङभित्र पर्ने रहेछ। त्यही कारणले गर्दा यो डेलिभरेन्स, यो छुटकारा र चङ्गाई जोडेर हेर्दाखेरि छुटकाराद्वारा मात्रै चङ्गाई आउने रहेछ। हेर्नुहोस् है, सुन्नुहोस्, पहिला छुटकारा हुनुपर्दो रहेछ अनि बल्ल चङ्गाई आउने। एकैचोटि प्रार्थना गर्दाखेरि मान्छे चङ्गाई किन नहुँदै रहेछ भन्दा पहिला उसलाई छुटकाराको खाँचो रहेछ, छुटकारा हुनुपर्ने रहेछ। अनि छुटकारा चाहिँ परमप्रभुबाट आउँदछ। आज म तपाईँलाई यस्तो गहिरो कुराहरू दिँदैछु प्रियहरू, तपाईँको वर्षौँदेखिको रोग किन नहोस् न, वर्षौँदेखिको समस्या किन नहोस्, वर्षौँदेखिको पीडा किन नहोस् न, प्रभुले आज तपाईँलाई त्यो जराइदेखि निकाल्दै हुनुहुन्छ। म विश्वास गर्छु, तपाईँले विश्वास गर्नुहोस्। छुटकारा भनेको परमेश्वरको त्यो ईश्वरीय कार्य हो। सुन्नुहोस् है, छुटकारा के हो त? परमेश्वरको त्यो ईश्वरीय कार्य हो जसद्वारा परमेश्वरले मानिसलाई पापको दासत्व नम्बर 1, आत्मिक बन्धन नम्बर 2, अन्धकारको शक्ति नम्बर 3, त्यो कुराहरूबाट उद्धार गरेर तानेर छुट्याएर प्रभु येशू ख्रिस्टमा साँचो स्वतन्त्रता अनि उहाँको त्यो अनन्त जीवनमा प्रवेश गराउनु चाहिँ साँचो छुटकारा। हेर्नुहोस् है, अर्को अर्थमा फेरि सुन्नुहोस्, अर्को अर्थमा छुटकारा भनेको प्रभु येशू ख्रिस्टको क्रुसको काम, उहाँको बलिदान, उहाँको नाम र अधिकारद्वारा मानिसलाई पाप, मृत्यु, डर र दुष्टात्माको प्रभाव, हरेक प्रकारको अदृश्य रोग र बन्धनहरूबाट पूर्ण रूपमा स्वतन्त्र गराएर परमेश्वरको राज्यमा गवाही खडा गर्नु नै छुटकारा रहेछ। हेर्नुहोस् है, आज मैले यी दिनहरूमा मैले यति गहिरो प्रकाश पाएको छु प्रियहरू। म प्रभुलाई धन्यवाद दिन्छु। यी दिनहरूमा मैले धेरै प्रश्न गर्थेँ, प्रभु दुष्टात्मा घरिघरि निस्केर गएको छ, तर पनि फेरि फर्केर किन दुःख दिन्छ, किन त रोगहरू निको भइरहेको छैन, प्रार्थना गर्दा किन रोगहरूले बारम्बार सताइरहेको छ भन्दाखेरि आज यो चाबी तपाईँलाई हामीलाई प्रभुले दिनुभएको छ। हेर्नुहोस्, यो कुरालाई हामीले पक्रियौँ भने नि साँच्चै नै तपाईँको जीवनमा म लेखेर दिन्छु प्रियहरू, म यति साह्रो लिटरली म एकदमै ब्लेस छु कि यो कुराहरूबाट म एकदमै आशिषित छु। म तपाईँलाई 100% म दाबी गरेर भन्न सक्छु कि यो कुरालाई तपाईँले पक्रिनु भयो भने प्रियहरू, यो कुरालाई तपाईँले अरूलाई पनि सिकाउनु भयो भने, कतिजना अगुवाजनहरू हुन्छ अरूलाई सिकाउन सुरु गर्नुभयो भने नि कहिल्यै पनि दुष्टात्माले हामीलाई रोग बिमारले, अभाव समस्या, घटी कमी कतै पनि दुष्टले ल्याएको प्रभावहरू त्यो चाहिँ के रहेछ भन्दाखेरि रोग बिमार होइन, घटी कमी, ऋण, अभाव समस्याहरू के रहेछ, त्यो छाप छोडेको घाउ बनाएको हुन्छ त्यो काँडाले घाउ बनाएको त्यो डोबहरू त्यो रहेछ क्या खास। अब येशूको नाममा त्यो कुराहरू पनि छुटकारा हुने समय आएको छ भनेर तपाईँले विश्वास गर्नुहोस्, तपाईँको जीवनमा त्यो सधैँको लागि हट्नेछ। अब सुन्नुहोस्, केबाट छुटकारा दिनु त, केलाई निकाल्नु? नम्बर 1, the rescue भन्ने शब्द चलाएको छ। रेस्क्यु भनेको चाहिँ कस्तो रहेछ भन्दाखेरि, अनि कुनै समुद्रमा अथवा नदीमा मान्छे डुब्दैछ भने त्यहाँ चाहिँ लाइफ गार्डहरू हुन्छ कि। लाइफ गार्ड भनेको चाहिँ त्यो कोही यदि स्विमिङ पुलहरूमा अनि नदीको समुद्रको किनारहरूमा बसिरहेको हुन्छ अनि कोही व्यक्ति डुबिहाल्यो भने गएर उसलाई रेस्क्यु गर्नु, उतार्नु अथवा डुब्नुबाट बचाएर तानेर निकाल्नु भन्ने। बाइबलमा एउटा छुटकाराको एउटा राम्रो शब्द के रहेछ, the rescue. के भनेको त कोही पनि व्यक्ति, कुनै व्यक्ति त्यो दुष्टको बन्धनमा जक्डिएको छ भने उसलाई चाहिँ त्यो बन्धनबाट तानेर छुटकारा दिएर लिएर आउनु, बाहिर ल्याउनु। पापको दासत्व नम्बर 1 रोमी 6:6 के भन्छ, 6:6-7 पदले के भन्छ, हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्यत्व उहाँसँग क्रुसमा टाँगियो ताकि हाम्रो पापमय शरीर नाश होस्। अब उसो हामी पापका कमरा नहौँ, किनभने जो मरेको थियो त्यो पापबाट मुक्त भएको छ। अझै टिबिएस भर्जनको बाइबलमा के भन्छ, त्यो चाहिँ पापबाट छुटकारा भएको छ। अब मृत्युबाट, शैतानको बन्धनबाट त्यो छुटकारा भएको छ। अब हेर्नुहोस् है, पापलाई ग्रिक बाइबलमा त तुलना गरेर हेर्ने भने त्यो एउटा बन्धनको रूपमा त्यहाँ देखाइएको छ। त्यही कारणले गर्दा म तपाईँलाई उत्साह दिन चाहन्छु, सुन्नुहोस्, हामीलाई हरेक बन्धनबाट छुटकारा दिनको लागि नै प्रभु येशू यो संसारमा आउनुभएको छ। कलस्सी 1:13 त्यही भन्छ, उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाएर तानेर निकालेर आफ्नो पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। सुन्नुहोस्, अब हेर्नुहोस्, शैतानको प्रभाव पनि प्रेरित 10:38 के भन्छ कि परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो, उहाँले सुकर्म गर्दै र दियाबलसहरूबाट पेलिएकाहरूलाई, सुन्नुहोस् है, निको पार्दै भन्नुभएको छ, छुटकारा दिँदै भन्नुभएको छ। अचम्मको प्रकाश प्रभुले मलाई के दिनु, दियाबलसहरूद्वारा पेलिएकालाई निको पार्दै भन्नुभयो। अनि यहाँ के भएछ, डेलिभरेन्स, हिलिङ एकैसाथ भएर आएको छ। अनि उहाँको साथमा, किनभने परमेश्वर चाहिँ यो कुराले प्रभुले हामीलाई के कुरा सिकाउँदै हुनुहुन्छ प्रियहरू, चंगाई छुटकाराद्वारा आउने रहेछ धेरै पटक। त्यही कारणले गर्दाखेरि आत्मिक बन्धनहरू हाम्रो जीवनमा हेर्नुहोस् है, कति कुराहरू हुन्छ, हामीलाई छुटकारा चाहिरहेको हुँदो रहेछ। कतिपय कुराहरूमा चाहिँ हामीलाई छुटकारा केबाट, शैतानबाट होइन है, फेरि शैतानबाट मात्रै छुटकारा होइन रहेछ हामीलाई। शैतानले जति पनि ल्याएको प्रभाव छ नि यो संसारमा, रोग छ, बिमार छ, अशान्ति छ, पीड छ, चिन्ता छ, अभाव छ, घटी कमी छ, ऋण छ, होइन, कति दुःखहरू, समस्याहरू, यो सबैलाई जगडेको कुराहरूबाट हामीलाई तानेर निकाल्नु छुटकारा। हेर्नुहोस् है, बन्धन रहेछ कि एउटा बन्डेज भनेको एउटा बन्धन। अनि बाइबलमा हामीले पढ्छौँ यो सारा सृष्टि नै दुष्टको अधीनमा परेको छ भनेको छ, यो प्रसव वेदनामा छ भनेको छ, पीडामा छ, बन्धनमा छ भनेर भनेको छ। अनि त्यो भन्नुको मतलब जुन पृथ्वीमा हामी छौँ, यहाँको एटमोस्फियर, यहाँको वातावरण, यहाँको भौगोलिक, यहाँको आत्मिक क्षेत्र, यहाँको सबै वायुमण्डल नै के छ, दुष्टको अधीनमा परेको छ। अब जब कुनै पनि ठाउँमा हामी जान्छौँ, तपाईँ हेर्नुहुन्छ भने जहाँ बन्धन हाम्रो जीवनमा नहोला, सुन्नुहोस् है, हाम्रो जीवनमा बन्धन नहोला, तर बन्धन भएको ठाउँभित्र हामी छिर्दैछौँ भने के हुन्छ, त्यो वातावरणले पनि हामीलाई प्रभाव पार्छ प्रियहरू। त्यही कारणले गर्दाखेरि बाइबलमा एउटा घटना छ, एकजना व्यक्ति चाहिँ चिहान हुँदो बस्थ्यो, उसलाई चाहिँ साङ्लाले बाँधेर राखे पनि छिनाल्थ्यो भन्छ, उसले आफूले आफूले हिर्काउँथ्यो र चिहान हुँदो बस्थ्यो। किन त्यो मान्छे घर गाउँमा बसेन, किन चिहानमा बस्यो भन्दाखेरि त्यो चिहानको परिवेश, त्यो दुष्ट आत्माहरूको अन्धकारको शक्तिको प्रभाव पार्ने ठाउँहरू एउटा त्यस्तै त्यस्तै बन्धनले भरिएको ठाउँहरू हुन्छ प्रियहरू। त्यही कारणले गर्दाखेरि म तपाईँलाई एउटा कुरा के सोध्नु चाहन्छु, बन्धन भन्नाले के बुझिन्छ त? बन्धन के हो त खास? के बन्धन भनेको शैतानले आक्रमण गरेर बाँध्नु मात्रै बन्धन हो है? के हो त बन्धन? अब सुन्नुहोस् है, बन्धन भनेको चाहिँ यस्तो अवस्थालाई बुझाउँछ जहाँ मानिसले परमेश्वरले दिनुभएको साँचो स्वतन्त्रतालाई जहाँनिर गुमाउँछ नि। अब कुनै पाप हुन्छ, खराब बानीहरू हुन्छ, विचार हुन्छ, दुष्ट आत्मा, दुष्ट शक्तिको दास हुन्छ, त्यो चाहिँ बन्धन रहेछ। स्वतन्त्रता यदि तपाईँ र म भित्रैदेखि आनन्द, मेरो मनमा आनन्द छैन भने हामीमा केही न केही बन्धन छ। सुन्नुहोस्, यदि म खुलेर प्रार्थना गर्न सक्दिनँ भने समथिङ is रङ, मेरो जीवनमा केही न केही बन्धन छ। यदि म खुलेर सङ्गति जान मन लाग्दैन, यदि म खुलेर कसैसँग बोल्न सक्दैन, खुलेर कसैलाई म होइन म खुलेर कसैलाई म धन्यवाद दिन सक्दैन, अनि खुलेर कसैलाई म क्षमा दिन सक्दैन, खुलेर कसैलाई म सहायता गर्न सक्दिनँ भने त्यो एक प्रकारको बन्धन हो। सुन्नुहोस्, यो बन्धन हो। हामीलाई लाग्छ दुष्ट आत्माले आक्रमण गर्नु मात्रै बन्धन होइन प्रियहरू। यदि म कसैलाई खुलेर क्षमा गर्न सक्दिनँ भने नि त्यो पनि बन्धन हो। यदि कसैलाई म कसैलाई देखेर म भित्र एकदम जेलस फिल हुन्छ, डाह उत्पन्न हुन्छ, रिस हुन्छ, ए फल्ना त यस्तरी गरेर खाए, यस्तो भयङ्कर भयो भनेर म भित्र जलन हुन्छ नि, त्यो चाहिँ बन्धन हो। हामीले बुझ्नुपर्ने रहेछ। यदि म मेरो भित्र म खुसी छैन, मेरो मनमा आनन्दै नै आउँदैन, म जहिले पनि निराश मात्रै, मेरो छोरालाई हेरेर म निराश हुन्छु, मेरो छोरीलाई हेरेर निराश हुन्छु, मेरो श्रीमानलाई हेरेर निराश हुन्छु, मेरो वरिपरि समाजलाई दाजुभाइलाई हेरेर निराश हुन्छु, जहाँ पनि निराश मात्रै आउँछ भने त्यो एउटा बन्धन हो प्रियहरू। यसको मतलब होइन त्यो दुष्ट आत्माले तपाईँलाई आक्रमण गरेको होइन, दुष्ट आत्माले मलाई आक्रमण गरेको, यो एक प्रकारको बन्धन हो, त्यो वातावरण हो क्या, त्यसले खेलिरहेको ठाउँ, त्यसले फिजाइरहेको अब सुन्नुहोस् है, खराब बानी, पावलले के भन्छ, जे म चाहन्छु त्यो गर्न सक्दिनँ, तर जे म चाहन्न त्यो गरिपठाउँछु भनेको के हो? बन्धन हो। मानिसभित्र, मानिस सृष्टिको उत्पत्तिदेखि आदमको समयदेखि नै मानिस एउटा बन्धनमा थियो। त्यही कारण येशू ख्रीष्ट संसारमा आउनुभयो त्यो बन्धनबाट छुटकारा दिनलाई। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, आजको दिनदेखि नै तपाईँ आफै आत्मिक युद्धमा विजय हुन सुरु गर्नुहुन्छ, किनभने यो कुरालाई पक्रिनु भयो भने। यदि मेरो मनमा अशान्ति हुन्छ नि एक प्रकारको, अशान्ति फिल भइरहेछ भने सोच्नुहुन्छ त्यो बन्धन हो। येशूको नाउँमा अब त्यसलाई डाँट्न सुरु गर्नुहोस् येशूको नाउँमा। म तपाईँलाई सिकाउँछु त्यो कुराहरू पनि कसरी त्यो माथि विजय हुने। यदि खराब आदत बानी तपाईँले त्याग्नै सक्नु भएको छैन त्यो कुरालाई भने त्यो पनि बन्धन रहेछ। मेरो जीवनमा प्र्याक्टिकल्ली म एउटा थ्योरीको रूपमा मात्रै बताउनु, मेरो जीवनमा आजको दिनसम्म सेवकाईमा आत्मिक जीवनमा मैले भोग्दै, अनुभव गर्दै, लड्दै उठ्दै, मैले महसुस गर्दै सिक्दै यहाँसम्म आउँदाको अनुभव र यो साँच्चै नै बाइबलीय कुराहरू म सेयर गर्दैछु। हेर्नु, बन्धन भनेको चाहिँ साङ्लाले बाँधिएको भौतिक अवस्था होइन। हामीमा त्यो साङ्लाले बाँधिएको अवस्था हुँदैन, तर भित्री रूपमा, मानसिक रूपमा, आत्मिक रूपमा एउटा बन्धन हुन्छ क्या, जो चाहिँ के गर्छ, त्यसले चाहिँ परमेश्वरको इच्छा र परमेश्वरको उद्देश्यबाट जिउनलाई हामीहरू रोकेर राखेको हुन्छ। कहिले पनि हामीलाई मजासँग प्रार्थना गर्न दिँदैन, कहिले पनि हामीलाई सङ्गतिमा मजासँग जान दिँदैन, कहिले पनि हामीलाई अभिषेकमा अगाडि बढ्न दिँदैन, कहिले पनि हामीलाई आशिषमा अब आशिषित जीवन जिउन दिँदैन। भित्र मन मेन्टली, अब म तपाईँलाई सिकाउँछु यो चाहिँ के भन्छ कि बन्धन एउटा केही न केही कुरा ल्याएर त्यसले हामीलाई जक्डिरहेको छ, त्यो बन्धन हुन्छ। हुनसक्छ त्यतिखेर त्यो बन्धनभित्र दुष्ट आत्मा विशाल अब मैले तँलाई खाने भयो भनेर नबोल्न सक्छ, तर के हुन्छ, त्यो स्टिल बन्धन हो। त्यही कारणले गर्दाखेरि रोमी 6:16 के भन्छ भन्दाखेरि जसलाई हामी जसको आज्ञा पालन हामी गर्छौँ उसैको दास हुन्छौँ भने। यदि परमेश्वरदेखि पर पुर्याउने कुराहरूलाई हामीले पालना गरिरहेका छौँ, मानिरहेका छौँ भने त्यो एक प्रकारको के हो, आज्ञा पालन हो। अनि त्यो चाहिँ के गर्छ, त्यसले चाहिँ हामीले बन्धन। म आज तपाईँलाई एउटा कस्तो गहिरो कुरा प्रकाश तपाईँलाई बताउन चाहन्छु कि धेरैपटक दुष्ट आत्मा नि, भूत प्रेत शैतान नि, दियाबलस नि पुरा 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 बोल्न सुरु गर्छ, बोल्छ, तँलाई खान्छु है, हामीले देखेको छौँ भिडियोमा, यसलाई मैले यस्तो गरिदिएको, यस्तो रोग ल्याइदिएको, उस्तो ल्याइदिएको, यस्तो गरिदिएको भनेर पुरा बोल्छ। तर बन्धन बोल्दैन प्रियहरू, बुझ्नु हो, बन्धन नै बोल्दैन। बन्धनले चुपचाप काम गर्छ के, साइलेन्टली काम गर्छ। अनि यस्तरी काम गर्छ, त्यो बन्धन जस्तै लाग्दैन हामीलाई। हामीलाई के छ, म राइट हो, म पास्टर, म भयङ्कर शक्तिशाली सेवा गर्ने मान्छे हो, मसँग त ए म फायर चाहिँ आगो बोकेर हिँड्छु भन्ने खालको घमण्ड पनि आउन सक्छ। तर यदि त्यो बन्धन कहिले पनि बोलेर आउँदैन, साइलेन्टली आउँछ। मेरो जीवनमा अहमता, घमण्ड, रिस होइन, ईर्ष्या, डाह, यो के हो? यो के हो? शैतानले छोडेको छाप हो, शैतान होइन, शैतानले छोडेको छाप हो। यदि मैले यो कुराबाट म रिकभर हुन सकिनँ भने यसले भोलि शैतानको लागि बाटो खोल्दो रहेछ कि, बुझ्नुभयो? शैतानले सिधै आक्रमण गर्दैन। शैतानले तपाईँले पानीमा एउटा यस्तो माछा हुँदैछ, जुन माछा मैले डिस्कभरीमा हेर्दाखेरि मैले त्यो नाम त मलाई याद भने ठ्याक्कै, कुनै पनि उसलाई आक्रमण गर्ने शत्रु आएको छ भने उसले खतरा महसुस गर्दै गर्दाखेरि उसले के गर्दो रहेछ भन्दाखेरि कालो एउटा त्यो बिगार फुललाई फाल्दो रहेछ कि, ठट्टै फालिदिने, त्यो त्यहाँको पानी नै धमिलो बनाउने, त्यो भित्र त्यो एक प्रकारको विष रहेछ। हेर्नुहोस्, दुष्टले हामीलाई त्यो फालेर, विष फालेर गएको हुन्छ। यदि त्यो विषबाट हामी चाँडै नै हिलिङ भएनौँ भने त्यसले फेरि के गर्छ, उसको लागि फर्केर आउने ढोका बाटो तयार गर्दै निर्माण गरिराखेको हुँदो रहेछ प्रियहरू। त्यही कारणले गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु, अन्धकारको शक्तिले हाम्रो शरीर र मन मनस्थितिले नियन्त्रण प्रभाव गर्न गरेको होला, तर त्यो एक दिन छुटकारा भएर गइसकेपछि नि त्यसले केही न केही छाप छोडेर गएको हुन्छ। हामी विश्वासीलाई के लाग्छ, शैतान त निस्कियो मेरो शरीरबाट, मेरो जीवनबाट, तर त्यसले छोडेको छापलाई हामीले चिन्न सकेनौँ भने प्रियहरू, त्यसलाई हामीले पत्ता लगाउन सकेनौँ भने त्यसले हामीलाई फेरि लडाउँछ, फेरि हामीलाई दुःख दिन्छ, हामीलाई सताउँछ, आशिष हुँदैन। त्यही कारणले गर्दा म आज त यस्तो कुरा, यस्तो गहिराइमा तपाईँसँग म बोल्दैछु प्रियहरू, जुन कुराले तपाईँको लागि सधैँको लागि चङ्गाई र छुटकारा ल्याउँदैछ, तपाईँको निम्ति सधैँको लागि आशिष ल्याउँदैछ, त्यही आशिषलाई रोकिदिएको छ। हामीलाई लाग्छ शैतान बोलेको छैन है, शैतान कामेको छैन, तर शरीरमा रोग छ। अनि कहिलेकाहीँ कस्तो लाग्छ, मेरो शरीरमा म पनि कामेर मेरो शरीर दुष्टात्मा निस्के त म निको हुन्थेँ जस्तो लाग्छ होला। होइन, निस्किँदैन त्यसरी। जुन दिन तपाईँ जब विश्वासमा, म तपाईँलाई अझै बताउन सक्दिनँ, जब हामी त्यो विश्वास र अभिषेकमा उभिन सुरु गर्छौँ नि, त्यो कतिखेर निस्केर जान्छ हामीलाई थाहा हुँदैन। त्यो साइलेन्टली काम गर्छ, साइलेन्टली निस्केर जान्छ। सुन्नुहोस्, अनि आशिषमा, अभिषेकमा, दान वरदानमा रोक्दैन रहेछ। यहाँ कतिजनाको दान वरदान रोकिएको छ? तपाईँसँग त्यो अभिषेक, अनोइन्टिङ प्रभुले अलरेडी तपाईँलाई खनाउनु भएको छ, तर कति कुराहरू छ त्यो बन्धनको कारणले गर्दाखेरि न तपाईँ अभिषेकमा त्यो वरदानमा अघि बढ्न पाउनु भएको छ, न परमेश्वरले तपाईँको जीवनमा त्यो अभिषेकमा तपाईँलाई काम गर्ने मौका पाउनु भएको छ। यहाँ दुईवटा कुराबाट यहाँ बिचमा अड्किएर बसेको छ। आज त्यो कुराहरू पनि छुटकारा हुँदैछ। के कारणले गर्दा म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, एउटा यस्तो बन्धन हुन्छ जुन बन्धनहरू चाहिँ साइलेन्टली काम गरिरहेको छ नि। अनि कतिले भन्छ के क्रिस्चियनहरू पनि बन्धनमा पर्न सक्छ त? अब सुन्नुहोस्, शैतानले हरेक विश्वासीलाई त्यत्तिकै आक्रमण गर्न सक्दैन भनेर मैले पहिले पनि भने होइन। दियाबलसले हरेक व्यक्तिले अहिले थियोलोजिकल स्टडी, बाइबल स्टडी, हामी धेरै धेरै व्यक्तिहरूको जीवनमा तपाईँले के अरे क्लासहरूमा जानुभयो भने त्यहाँ उहाँले के सिकाउनुहुन्छ भन्दाखेरि दुष्ट आत्माले विश्वासीहरूलाई छुनै सक्दैन भनेर सिकाउँछ, राइट? त्यो राम्रो हो। तर यदि जुन विश्वासी पवित्र आत्माको शक्ति र अभिषेकमा त्यो आगोमा उभिएको छैन, पवित्र आत्माको भरिपुरीमा जिएको विश्वासी होइन भने उसले फेरि दुःख दिन्छ। शैतान सजिलैसँगै त्यसले के अरे पोजेस गर्न सक्छ अथवा आक्रमण गर्न सक्छ, त्यसले दुःख दिन सक्छ है त। तर म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने के यो बन्धनको कुरा आउँदैछ आज यहाँ तपाईँ र म कतिजना हुनुहुन्छ, हामी जम्मा 45जना छौँ। आज नि मलाई यस्तो लाग्दैछ यो कुराहरू सुन्दै गर्दाखेरि नि तपाईँभित्र भएको त्यो साइलेन्टली तपाईँलाई काम गरिरहेको बन्धनहरू चुनिँदैछ आज येशूको नाउँमा।
तपाईँ सुन्दै गर्दाखेरि यो कुरालाई रिसिभ गर्दै नि त्यो भित्रभित्र भएको बन्धन, त्यो गडेर बसेको बन्धनहरू नि टुक्रिँदैछ यीशुको नाउँमा। आजको दिनदेखि तपाईँको जीवनमा नि त्यो अशान्तिले, त्यो तितोपनले, तपाईँले निराशा, चिन्ता र फिक्री जति पनि कुराहरू छ नि, त्यो पनि एउटा बन्धन नै, त्यो छुटकारा हुँदैछ यीशुको नाउँमा। किनभने क्रिस्चियन जगतमा सबैभन्दा मलाई एउटा एकदमै गहिरो मलाई प्रश्न मलाई लाग्ने के हो भन्दाखेरि, के तपाईँ र हामी बन्धनमा पर्न सक्छौँ? के एउटा पास्टर बन्धनभित्र पर्न सक्छ? के एउटा अगमवक्तालाई होइन कुनै कुराले बन्धनमा पार्न सक्छ? तपाईँलाई कस्तो लाग्छ? तपाईँको मनमा एउटा प्रश्न आउँदै गर्दाखेरि म तपाईँलाई प्रश्न सोध्न चाहन्छु, तपाईँको मनमा के लाग्छ? के एउटा पास्टर अथवा कुनै विश्वासी, कुनै प्रचारक, अगमवक्ताको जीवनमा बन्धन हुन सक्छ? भन्नुहोस् त। ल, के अरे, माइक अन गरेर भन्नुहोस् न, कति म मात्रै कति बोल्ने? ल त, बन्धनमा मैले भने शैतानमा भनेको छैन है, बन्धनको कुरा छ। यहाँ हामीले के हेर्दैछौँ भनेखेरि बन्धन भनेको शैतानबाट आएको, शैतानले आक्रमण गर्न सक्दैन होइन, तर त्यसले दिएको छापहरू हुन्छ नि कति कुराहरू है। शैतान होइन है बन्धन भनेको।
हुन सक्छ गुरुबा।
ल, दिदीले हुन सक्छ भन्नुभयो। ल, अरूले भनिदिनुहोस् त।
हुन सक्छ।
है, बन्धन हुन सक्छ।
अब कोही कति अगमवक्ता पास्टरहरू हिँड्न नसक्ने हुनुहुन्छ होइन, त्यो पनि त एउटा बन्धन हो।
ल त।
व्यावहारिक जन, व्यावहारिक परिवर्तन हो।
शैतानले आक्रमण गरिहाल्छ अनि त्यसमा बन्धन भेट्छ। अनि बिसौँ तिसौँ वर्ष विशेष गरी त्यो अवश्य।
ओके, हामीलाई समस्या कहाँनिर छ? धन्यवाद हजुरहरूलाई है, एकदमै धन्यवाद सबैजनालाई, प्रभुले आशिष दिनुभएको होस्। सुन्नुहोस् है, हामीलाई कस्तो लाग्छ भन्दाखेरि जो व्यक्ति कामिरहेको छ, जो व्यक्तिले खान्छु म यसलाई खान्छु हे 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 गरेर उफ्रिरहेको छ, त्यो व्यक्ति मात्रै बन्धनमा छ जस्तो लाग्छ। सुन्नुहोस् है, यहाँनिर गल्ती छ। हामी हरेक जो कोही पनि बन्धनमा पर्न सक्छ यदि उसले त्यो बन्धन के हो भनेर चिनेको छैन भने। बुझ्नुहोस् है, यदि मैले सोध्थेँ, ओ जो दुष्ट आत्मा लागेको छ, जो बिरामी छ, जो रोगी छ, ऊ मात्रै शैतानको बन्धनमा छ। हो, उसले शैतानले कतिपय अवस्थामा उसलाई बन्धनमा पारेको होला, रोग लगाइदिएको होला। तर यस्तो बन्धन हुन्छ जुन बन्धन चाहिँ साइलेन्टली, अघि नै भने नि मैले, अदृश्य रूपमा काम गरिरहेको हुन्छ। आज समस्या कहाँनिरबाट आउँछ थाहा छ? बिरामी देखिन्छ, दुष्टात्मा लागेको व्यक्तिलाई चिनिन्छ, ऊ बिचरा पोजेस हो, उसलाई दुष्टात्माले सताएको छ भने चिनिन्छ। तर बन्धनमा छ भन्ने कुरा मान्छेले यो व्यक्ति बन्धनमा छ भन्ने कुरा थाहा हुँदैन। तपाईँले मलाई हेर्दै गर्दाखेरि यो पास्टर चाहिँ अथवा यो व्यक्ति एउटा विश्वासीको नजरले हेर्नु भने यो व्यक्ति चाहिँ एउटा बन्धनभित्र छ भनेर तपाईँले पत्ता लगाउन सक्नुहुन्न। बुझ्नुभयो? त्यति बेला पत्ता लाग्छ जति बेला उसको नेचर, उसको स्वभाव त्यहाँ प्रकटीकरण हुन्छ कि। बुझ्नुभयो? बन्धनले चाहिँ मान्छेको स्वभाव, नेचरलाई प्रकट गराउँछ, ऊ कस्तो भनेर। आज हामीले विचार गर्नुपर्ने कुराहरू प्रियहरू, आज विश्वासीले यो आज जति पनि 40-45 जना 46 जना तपाईँ हुनुहुन्छ नि, सायद तपाईँले यो टिचिङ तपाईँले कहीँ पनि सुन्नुभएको छैन होला है। मैले यो बाइबल कलेजको लागि मैले तयारी गरेको टिचिङ हो। मलाई यो एक एक कुराहरू मैले एकदम प्रार्थनासहित अनुसन्धान गरेर खोजेर मैले यहाँ सेयर गरेको छु। सुन्नुहोस् है, यदि यो बन्धनलाई हामीले छुट्याउन सक्यौँ भने नि प्रियहरू, यो कुरालाई हामीले चिन्न सक्यौँ भने नि, कुनै पनि विश्वासीको जीवनमा अशान्ति, अभाव, दुःख, कष्ट, दुष्टले कुनै पनि रूपमा, कुनै पनि क्षेत्रमा, प्राण, आत्मा, शरीर, स्पिरिचुअली, फिजिकली, मेन्टली, कुनै पनि क्षेत्रमा त्यसले हामीलाई प्रभाव पार्न सक्दैन प्रियहरू। सुन्नुहोस्, यो टिचिङ कतिजनाको माइक एकदमै अन भइरहेको छ। तपाईँ भिडियो अफ गरेर माइक अन गरेर नबस्दिनु है, तपाईँ भिडियो अन गरेर माइक गरेर बस्नु। यहाँ समस्या के हो, तपाईँ क्लासमा हुनुहुन्छ कि हुनुहुन्न है, तर तपाईँ बोलेको त्यहाँ हल्ला यहाँ आइरहेको छ।
सुन्नुहोस् है, म तपाईँलाई आज यस्तो गहिरो प्रकाश म सेयर गर्दैछु प्रियहरू। मलाई यो कुरा भन्दै गर्दाखेरि म आफै एकदम ब्लेस भएको छु कि म एकदम आशिषित भएको छु। म त्यो प्रकाशभित्र छिर्दै गर्दाखेरि नि त्यो ऋतुभित्र यो रेभुलेसन, यो परमेश्वरको वचनको प्रकाशभित्र, किन म धेरै रोएको छु कि म धेरै रोएको छु। किन कहाँनिर म रोएको छु भन्दाखेरि दुष्ट आत्मा निस्केर गयो, दुष्ट आत्मा निस्केर जान्छ, तर पनि उसको जीवनमा किन दुःख दिइरहन्छ शैतान, फेरि आएर दुःख किन दिन्छ, किन उसलाई सताइरहेको छ, किन? अनि घरिघरि मलाई फोन गर्दै गर्दा म आफैले पनि के हुन्छ, मेरो अभिषेकमा अझै मैले केही कुराहरू होइन, मैले अब प्रार्थना गर्नुपर्ने कुरा छ कि होइन, मैले अझै सुधार्नु पर्ने कुरा छ कि, म भित्र पो कमी कमजोरी छ कि, मैले प्रार्थना गर्दाखेरि यो काम भइरहेको छैन, केही न केही त छ कि भन्ने मलाई लाग्थ्यो। सुन्नुहोस् प्रियहरू, आज नि यस्तो गहिरो कुरा म तपाईँलाई दिँदैछु, तपाईँको जीवनमा त्यो एउटा शक्तिशाली अभिषेकको रूपमा तपाईँको जीवनमा प्रभुले काम गर्नुहुनेछ। हेर्नुहोस्, बन्धनमा पर्नु नै दुष्ट आत्माले आक्रमण गर्नु मात्र होइन रहेछ, यो कुरा बुझ्नुहोस् है। बन्धनमा पर्नु भनेको चाहिँ पापको दासत्व हुनु छ होइन। अनि यो के हुन्छ, शारीरिक अभिलाषा कुलतको बन्धन हुन्छ, धार्मिक अव्यवस्थाको बन्धन हुन्छ। त्यो के हो भन्दाखेरि कति तपाईँलाई थाहा छ, कतिजनाले विश्वास गरेर सुसमाचार सुनाउँदाखेरि म विश्वास गर्छु भन्छ प्रायः जसोले। सुन्नुहोस्, तपाईँले सुसमाचार सुनाउन जानुभएको छ भने सुसमाचार सुनाउनुहोस्, उसले भन्छ म विश्वास गर्छु येशूलाई, तर उसले येशूलाई पछ्याउन सक्दैन। किन थाहा छ? उसले आफ्नो सबै रीतिथिति पुरानो कुराहरूलाई त्यागेर ऊ हिँड्न सक्दैन, प्रभुमा आउन सक्दैन। त्यो एउटा बन्धन हो। हाम्रो चर्चमा 7 जना व्यक्तिहरू आउनुभयो सच्चाइको अगुवाको है, अगुवा लिडरसिपको एकदमै अब म विश्वास गर्छु, हामी विश्वास गर्छौँ भने दुष्टात्मा निस्केर त्यस्तो काम भयो। तर लास्टमा आएर के भयो भन्दाखेरि उहाँले त्यो आफ्नो पुरानो कुराहरूलाई त्यागेर उहाँ आउन सक्नु भएन। त्यो साइलेन्टली काम गर्ने बन्धन चाहिँ प्रार्थना गरेर तपाईँ हामीले हकारेर येशूको नाममा ए दियाबलस निस्की भनेर निस्किने होइन, त्यो स्वयं व्यक्तिले घोषणा गर्नुपर्छ, स्वीकार गर्नुपर्छ त्यो कुरा, उसले नै कदम चाल्नुपर्छ के। तपाईँले बाइबलमा हेर्नुहोस् त, प्रभु येशूले कतिजनालाई सिधै निको पारेर छोएर निको पार्नु भएको घटनाहरू हामीले हेरेका छौँ। सुन्नुहोस् है, तर एउटा यस्तो कुराहरू छ, कति प्रोफेटिक कुराहरू के छ भन्दाखेरि 38 वर्षदेखिको पक्षघातीले प्रभुले के भन्नुभयो? ए तिमी निको हौ, घर जाऊ भन्नु भएन। प्रभुले के भन्नुभयो? तिम्रो ओछ्यान उठाऊ र तिमी जाऊ। यहाँ प्रोफेटिक कुरा के थियो प्रियहरू भन्दाखेरि जबसम्म त्यो व्यक्ति प्रभुले मलाई भन्नुभयो म निको भइसकेँ भनेर विश्वास गरेर प्रभुको वचनले विश्वास गरेर ओछ्यानबाट जबसम्म उठेन नि ऊ चङ्गाई भएन। हेर्नुहोस् है, जति ऊ उठ्ने कोसिस गर्यो उसको जीवनमा चङ्गाई बहँदैछु। अनि जब उसले घोप्टो भएर आफ्नो ओछ्यान काँधमा बोक्दै गर्दाखेरि ऊ पूर्ण चङ्गाई भएको, अनि त्यो त्यसै गर्यो भनेको छ, आफ्नो ओछ्यान बोकेर हिँड्यो भनेको छ। प्रभुले किन ओछ्यान बोकाउन लगाउनु भयो त? किन ओछ्यान? प्रोफेटिक कुराहरू छ धेरै, योबाट त ठुलो वचनै बोल्छ होइन, म तपाईँलाई भन्न चाहन्छु। त्यही कारण कति कुराहरू बन्धनबाट छुटकाराको लागि नै प्रियहरू हामीलाई प्रार्थनाको खाँचो मात्रै पर्दैन, विश्वासको कदम पनि चाहिन्छ। विश्वासको कदम, विश्वासको कदम। मेरो जीवनबाट दुष्ट आत्मा निस्किसकेको छ, म एउटा बन्धनभित्र छु भने पनि ओ म यो कुराको बन्धनभित्र छु भने येशूको नाउँमा म यसलाई तोड्दछु। आजदेखि म हरेक दिन म प्रार्थनामा म घुँडा टेकेर प्रार्थना गर्छु हरेक दिन। यो निर्णय गर्ने कसको हातमा छ? त्यो व्यक्तिको हातमा। आफ्नो ओछ्यान बोक्ने कि नबोक्ने? 38 वर्षदेखिको पक्षघातीले आफ्नो ओछ्यान नउठाएको भए ऊ जिन्दगीभरि त्यही ओछ्यानमा कुप्रिएर बस्नुपर्ने अवस्था हुन्थ्यो होला। तर जब परमेश्वरको वचन सुन्यो नि उसले, प्रियहरू म तपाईँलाई उत्साह दिन चाहन्छु। धेरै कारण धेरै पटक यो साइलेन्टली काम गर्ने बन्धनबाट तपाईँ र हामी नै हो। त्यसलाई यसको लागि पास्टर बा म प्रार्थना गर्नै सक्दिनँ, लौ न मेरो लागि प्रार्थना गरिदिनु हो, ठिक छ, म प्रार्थना गरिदिन सक्छु, हामीले कसैको लागि प्रार्थना गरिदिन सक्छौँ, तर भोलिपल्टदेखि नि प्रार्थना गर्नको लागि आफै खडा हुनुपर्छ। सुन्नुहोस्, त्यसको लागि विश्वासै चाहिन्छ, कदमै चाहिँ विश्वासको है। त्यही कारणले गर्दाखेरि यो कुराहरू म त बाइबल पढ्नै सक्दिनँ पास्टर बा, बाइबल पढ्नै केही मलाई त निन्द्रा लाएर झुप्पु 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 हुन्छ, के गर्ने होला पास्टर बा? हो, प्रार्थना गरिदिन सक्छौँ हामी, तर प्रार्थना गरिसकेपछि के भन्ने हुन्छ के?
हो, मेरो लागि पास्टरले प्रार्थना गरिदिनु भयो, अबदेखि मैले बाइबल पढ्न सक्छु, अबदेखि म बाइबल पढ्छु, उठेर बाइबल पढ्नु पर्यो नि त। यहाँनिर के समस्या हुन्छ, हामी धेरै विश्वासीहरूको समस्या के छ प्रियहरू भन्दाखेरि, भर्खरै प्रार्थना गर्यो, म हाम्रै चर्चमा पनि अब त्यत्रो 2 घन्टा 1.5 घन्टासम्म स्वर फुक्ने गरेर चच्चाएर प्रार्थना गऱ्यो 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 गऱ्यो, अन्तिममा आमेन गरेर बसेको हुन्छ। अनि एकछिनपछि त्यहाँ म पानी खान पनि हुन्छ। अनि हाम्रो अगुवाजनहरूले मलाई है पास्टर बाला गाह्रो भयो होला भनेर पानी ल्याएर पानी हातमा दिनु, हातमा पानी लिनु पाएको छैन, फेरि आइपुग्छ टाउको थाप्न। पास्टर बा मेरो त यस्तो भएको छ प्रार्थना, ए बाबा अघि नै प्रार्थना गरिसकेको छ। यो के हो? बन्धन हो। सुन्नुहोस्, त्यो कुराले नै कहिले पनि जीवनमा चंगाई ल्याउँदैन, छुटकारा ल्याउँदैन। मैले यो कुरा पाइसकेँ, अब मैले त्यो कुरालाई रिसिभ गर्छु भनेर जब हामी पक्रेर हिँड्छौँ। अस्ति गोर्खाबाट एउटा बिरामी आउनुभयो, अनि के अरे यहाँ चिरेर अपरेसन गर्नुपर्छ घाँटीमा, तर दुष्टले उसलाई दुःख दिएको धेरै पटक बिचरा होटलमा बसेर है, मार्था दिदीले मलाई भन्दै हुनुहुन्थ्यो, होटलमा बसेर अनि प्रार्थनाको लागि उहाँहरू आउनुभएको। के भयो थाहा छ? जब प्रार्थना गऱ्यौँ, प्रार्थना गरिसकेपछि त्यो व्यक्ति चेयरमा बसिरहेको थियो, उसको दुवै खुट्टामा समस्या, त्यो बैशाखी बिना ऊ उठ्नै नसक्ने व्यक्ति। जब हामीले प्रार्थना गऱ्यौँ, प्रार्थना गरेर येशूको नाउँमा चंगाई भइसकेको छ, छुटकारा भइसकेको छ, घोषणा गरिसकेको छ, रिसिभ गर्न, त्यो व्यक्ति आफै उठ्यो के, त्यो कामदै उठ्यो, आफै हिँड्न सुरु गर्यो। म तपाईँलाई के भन्न चाहन्छु भने प्रिय, जबसम्म यो साइलेन्टली काम गर्ने बन्धन नि जित्ने भनेको हामी आफैले हो। जबसम्म हामी आफै खडा हुँदैनौँ नि, जिन्दगीभरि त्यो बन्धनभित्र हामी पर्ने हो कि खास। जिन्दगीभरि जति नै सुकै तपाईँको लागि प्रार्थना गर्नु, जति नै प्रफेट बजिन्द्र सिंह आओस्, जति नै अङ्कुर निराउला आओस्, जति नै जोन एनुसिके आओस्, जति नै बेन्नी हिन आओस्, होइन, मान्छे त्यही बन्धनमा पर्छ। म लेखेर दिन्छु, हामीसँग आएको छ नि त बजेन्द्र सिंहमा जाने निको नभएर यहाँ हाम्रोमा पनि चंगाई भएर गएको छ बजेन्द्र सिंहमा निको नभएको व्यक्तिहरू। अब कति ठाउँमा हाम्रोमा निको नभएको अरू अन्त गरेर निको भएको होला। मैले तपाईँलाई किन यो कुरा हामीले भन्दैछौँ भन्दाखेरि हामीमा निर्भर हुन्छ कि यो बन्धनबाट। मैले मेरो जीवनमा मैले भोगिरहेको कुरा, मैले मेरो जीवनमा मैले सङ्घर्ष गरेको कुरा प्राणको बन्धनभित्र छ भने, प्राणभित्र तपाईँलाई अशान्ति भइरहेको छ, विचलित भइरहेको छ, मनमा एकदमै उथलपुथल भइरहेको छ, रातभरि सुत्न सक्नु भएन, कुनै कुराले तपाईँलाई घरिघरि निराश बनाएको छ, चिन्तित बनाएको छ, डर देखाइरहेको छ, कुनै कुनै कुराले तपाईँलाई विचलित बनाएको छ भने बुझ्नुहोस् त्यो बन्धन हो। त्यसलाई चुडाउन सुरु गर्नुहोस् येशूको नाउँमा। म धेरै पटक त्यसरी युद्ध गर्छु प्रिय। मलाई अशान्ति भएर म कहाँ जाउँ के गरौँ त्यस्तो भयो भने म आफै युद्ध सुरु गर्छु। त्यसको लागि फेरि मैले नै युद्ध गर्नुपर्छ कि कसैले मेरो लागि प्रार्थना गर्दैन हुँदैन। यो युद्ध मैले नै जित्नुपर्छ। म घुँडामा बस्नुपर्छ, परमेश्वरको वचनमा गहिरिनुपर्छ, परमेश्वरमा अभिषेक गरेर म रुने हो कि कराउने हो कि लडीबडी खेलेको उपवास बस्ने। आजको दिन हेर्नुहोस्, तपाईँको लागि यो शक्तिशाली प्रोफेटिक कुराहरू प्रभुले दिँदै हुनुहुन्छ। आज म तपाईँलाई यति गहिरो कुराहरूले म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। सुन्नुहोस् है, हल्ला नगर्नुहोस् है, हल्ला नगर्नुहोस्, सङ्गतिमा बसेर सुन्नुहोस्, गहिरो कुरा भइरहेछ है, सुन्नुहोस्। त्यही कारणले गर्दाखेरि बन्धनका लक्षणहरू के हुन्छन् भन्दाखेरि प्रियहरू, अब सुन्नुहोस् है। अब हामीले बन्धन छुट्याउँ। दुष्ट आत्मा लागेको त हामीलाई थाहा छ है, कहिले यहाँ दुख्छ, कहिले के गर्छ, सपनामा ऐठन हुन्छ, खान्छु भन्छ, बोल्छ, के गर्छ, हामीलाई होइन दुष्ट आत्मा लागेको त सबैलाई थाहा हुन्छ दुष्ट आत्मा लागेको। तर बन्धनभित्र छौँ भनेर हामीले कसरी थाहा गर्ने? हामीलाई थाहै हुँदैन कि खास। हामीलाई लाग्छ त म त भयङ्कर आत्मिक मान्छे हो होइन, मैले यसो गर्दाखेरि मान्छे ढल्छ, ऊ छिट्टिन्छ। तर भोलि यदि मैले यो बन्धनले चिन्न सकिनँ, म आफै बन्धनमा हुन सक्छु के होला, म शैतानमाथि त म विजय हुन सक्छु होला, तर बन्धनमाथि म कहिले विजय हुन सक्छु जुन दिनसम्म मैले यो बन्धनलाई मैले चिन्न सक्दिनँ। यसले के गर्छ? नम्बर 1, मानसिक र भावनात्मक रूपमा त्यसले आक्रमण गर्छ। मेन्टल एन्ड इमोसनल सिम्टमहरू हामी हेरौँ के हो भन्दाखेरि निरन्तरको डर र चिन्ता। डर र चिन्ता त्यति बेला लाग्छ जति बेला तपाईँ भिरमा उभिएर तल हेर्दै हुनुहुन्छ, तपाईँलाई त्यो डर लाग्नु स्वाभाविक हो, त्यो बन्धन होइन। सुन्नुहोस्, उताबाट गाडी स्पिडमा आएछ, तपाईँ बाटो क्रस गर्न लागेको छ, तपाईँलाई त्यो गाडीले मलाई हान्छ कि भनेर डराउनु त्यो नेचर हो के, बन्धन होइन। तर बिना भिड तपाईँ डराउँदै हुनुहुन्छ भने त्यो चाहिँ बन्धन हो। बिना कुनै पनि कारण, बिना कुनै पनि के अरे शीर्षक हुन्छ नि, सब्जेक्ट, तपाईँलाई डर लाग्दैछ भने त्यो बन्धन हो। बिना कारण तपाईँलाई रिस उठ्दैछ भने त्यो बन्धन हो। मलाई मेरो श्रीमतीले गाली गर्यो, दुई चार शब्द नभएको कुराहरू गरेर मलाई पुरा गरेर ममा रिस आउनु त्यो बन्धन होइन, त्यो नेचर हो, स्वभाव हो। तर बिना कारण, बिना इस्युज, बिना कुनै त्यत्तिकै मलाई झनक्क रिसाएर म त्यति रिसाउँछु नि, त्यो बन्धन हो। सुन्नुहोस् है, मनभित्र आउने त्यो विचारको के मानसिक र भावनात्मक लक्षणहरू। मानिस बन्धनमा कतिखेर तपाईँले त्यत्तिकै कोही देख्दाखेरि झनक्क रिस उठ्छ, त्यत्तिकै उसले केही भनेको छैन, उसले केही गरेकै छैन, बिचरा उसको अनुहार देख्ने बित्तिकै तपाईँ परिवारको कुनै सदस्य, तपाईँको श्रीमान देखेर होला सक्छ, श्रीमती देखेर होला, कुनै व्यक्तिले तपाईँलाई झनक अब कुस्ती खेल्नलाई आइज भनेर च्यालेन्ज दिएर बक्सिङ ताक्यो भने रिस उठ्नु स्वभाव हो, होइन? होइन, कहिलेकाहीँ म मान्छेले सम्झाउँदा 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 उसले सम्झिँदै सम्झिँदैन, अनि कहिलेकाहीँ मलाई त्यो एउटा के भन्छ, म पनि एग्रेसिभ भइहाल्छु कुराहरू। त्यो के भने एउटा त्यो चाहिँ नेचर हो, त्यो के भने त्यो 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 प्राकृतिक कुराहरू हो। तर बिना कारण, बिना ऊ झनक्क हुन्छ, त्यत्तिकै सन्किन्छ, त्यत्तिकै रिसाउँछ, त्यत्तिकै उसले हेर्न हेर्न कसरी चपाएको, के गरेर खाएको होला त्यो भात, हुन्छ नि त मान्छेले भात खाएको चपाएको देखेर नि रिस उठ्ने, हेर्न हेर्न त्यो लुगा लगाएको, हेर्न हेर्न त्यो मेरो अगाडि ठिमठिम परेर हिँडेको, त्यो चाहिँ बन्धन हो। बिना कारण त्यो कुराहरू आउँदैछ। कसैले कसैलाई प्रेम गरेको छ, ऊ हेर्न, ऊ ऊ ऊ ऊ कसैले कसैलाई गिफ्ट दिएको छ, केही खानेकुरा दिएको छ, ऊ उसलाई मात्रै दियो मलाई दिएन, ए त्यो के बन्धन हो। प्रियहरू, त्यो छुटकारा चाहिन्छ। यदि त्यो छुटकारा भएन भने त्यसले हाम्रो जीवनमा यति नराम्रोसँग हाम्रो जीवनलाई तहस नहस बनाउँछ। हाम्रो जीवनलाई मात्रै तहस नहस बनाउने होइन, हाम्रो परिवारलाई मात्रै तहस नहस होइन, मण्डलीलाई पनि, मण्डलीलाई मात्र होइन देशलाई। आज हेर्नुहोस्, जहिले पनि बन्धनले कहाँबाट सुरु गर्छ? व्यक्तिबाट सुरु गर्छ, यहाँबाट सुरु गर्छ कि। अनि यो व्यक्तिबाट सुरु गरेको अब मेरो श्रीमतीको जीवनमा है, अनि त्यसपछि मेरो श्रीमती र म अब त्यो बन्धन कहाँ फैल्यो? मेरो छोराछोरीमा। अब मेरो छोराछोरी, हामी परिवार नै एउटा भयो। अब त्यसपछि कहाँ जान्छ? हामी मण्डलीमा जान्छ, मण्डलीमा त्यो फैलिन सुरु गर्छ। अनि मण्डलीबाट कहाँ जान्छ? अरूहरूमा। त्यही कारणले गर्दा हामीले यो कुरा छुट्याउनु पर्छ प्रियहरू। निराश, नियन्त्रण गर्न नसक्ने रिस छ भने यो बन्धन हो, नियन्त्रण गर्न सक्दैन। तपाईँलाई रिस उठेपछि झनक्क बोलिहाल्नु पर्ने, डाङडुङ हानिहाल्नु पर्ने, ए लात्ती बजार्नु पर्ने कुराहरू छ भने त्यो बन्धन हो। बिना कारण साना सानो कुरामा पनि झनक झनक रिस उठ्ने त्यो बन्धन हो। त्यो चाहिँ शैतान, हामीले शैतान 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 भन्छौँ है धेरै पटक, बिचरा शैतान त छक्क पर्छ होला, मैले केही गरेकै छैन। के हो त्यो एउटा बन्धन के हुन्छ नि, शैतानले छोडिदिएको। मैले तपाईँलाई अस्ति नै एउटा घटना बताएँ। अब म अन्तिममा प्रार्थनामा जाँदैछु, 8 बजेको छ, माफ गर्नुहोस्, धेरै कुराहरू गरेको छु, तर मलाई अझै कुराहरू गर्नु बाँकी छ। दिनभरिको कोर्स हो यो, एक दिनको कोर्स हो। मैले छोटकरीमा भन्छु। नम्बर 1, एउटा के भयो, मैले अस्ति नै पनि एउटा घटना गर्छु। एकजना सँगै जोडिएको घरमा एउटा घटना के गर्यो भन्दाखेरि, त्यो घरको एउटा घरको भैँसी फुत्किएर अर्को पल्लो घरको मकै खाइदियो। सुन्नुहोस् है, एउटा घरको भैँसी फुत्किएर अर्को पल्लो घरको मकै खाइदियो, आधै खाइदियो। त्यसो त्यो मकै खाने घरको त्यो दिदीले चाहिँ, आमा चाहिँले के देख्यो, भैँसीले मकै खाएको छ। कसको भैँसी? पल्लो घरको भैँसीले। उसले लट्ठी टिप्यो अनि गएर के गर्यो, त्यो भैँसीलाई बेसरी कुट्यो। सुन्नुहोस् है, बेसरी कुटेर धपायो। अनि कुटेर धपाउँदै गर्दाखेरि उत्तापट्टिको त्यही पल्लो घरको दाजु, त्यो घरको दाजु भनौँ न, अब श्रीमान चाहिँले देखेर के भन्यो, ए मेरो भैँसीलाई किन कुटिस् भन्यो। सुन्नुहोस् है, म फेरि दोहोऱ्याउन चाहन्छु, यो एउटा रहस्य, एउटा गहिरो कि म तपाईँलाई बताउँदैछु। पल्लो घरको भैँसी फुत्किएर अर्को पल्लो एउटा घरको भैँसी फुत्किएर पल्लो घरको मकै खाइदियो। अनि त्यो दिदीले देखेर मेरो मकै खायो भैँसीले भनेर मजाले कुट्दै लखेट्यो। अनि पल्लो घरको त्यो दाजुले देख्यो, मेरो भैँसीले किन कुटेको, तेरो मकै कति खाइदिएको थियो म तिर्थेँ त, किन कुटिस् मेरो भैँसीलाई? खायो त खायो, यसले के बिरा, यसको त ज्ञान छैन, बुद्धि छैन, यसले त केही बोल्न सक्दैन, यसले त केही छुट्याउन सक्दैन, तैँले किन कुटिस्? अब हेर्नुहोस्, उसले के गर्यो, रिसको झोकमा त्यो दिदीलाई कुट्यो। सुन्नुहोस्, त्यो दाजुले यता भैँसी कुट्ने दिदीलाई कुट्यो। अब भैँसी कुट्ने दिदीको श्रीमानले त्यो कुरा देख्यो, ए मेरो श्रीमतीलाई तैँले कुट्छस्, त्यसपछि के गर्यो, यति लामो दाउरा निकालेर चिटपट्टि लिएर फेरि त्यो दाजुलाई बङ बङ कुट्न थाल्यो। यो त खप्पै पारेर रगतै धरेर बनाइदियो। अब त्यो रगत धरेर बनाएको उसको छोराले देख्यो, ठुलो चाहिँ छोराले, ए मेरो बाउलाई कुटेर। अब हेर्नुहोस् त्यहाँ कुटाकुट कुटाकुट गरेर त्यो सबै रगतामै भयो। वरिपरिको छिमेकीहरू आए, छुट्याए, सबै सबाए। अनि घरको धुरीमा चाहिँ दियाबलस चाहिँ हाँसेर बसेको थियो अरे कि यसरी। अनि त्यो किन हाँसेको थियो भन्दाखेरि अनि त्यो दियाबलसले के भन्थ्यो, देखिस् मैले कसैले पनि हिर्काउन लगाइनँ, मैले काम के गरिदिएको हो, भैँसी मात्रै फुकाइदिएको हो। बुझ्नुभयो? भैँसी मात्रै फुकाइदिएको हो। रगत बगाउने, कुट्ने, लड्ने, झगडा गर्ने दुईवटै विश्वासीको परिवारभित्र फुटकोले कहाँबाट आयो? बन्धनले ल्यायो। सुन्नुहोस् विश्वासीहरू, शैतानले धेरै पटक हामीलाई नि आएर सिधै खेल्दैन, उसले एउटै मात्रै कुरा छोडिदिएको हुन्छ, त्यही कुराबाट नै मण्डलीभित्र फाटो, परिवारभित्र फाटो, हाम्रो व्यक्तिगत जीवनभित्र फाटो ल्याउने काम गर्छ। भैँसी फुकाउने काम मात्रै गरिदिए पुग्यो शैतानलाई। मैले त हिर्काउनै परेन, उनीहरूले हिर्कायो, सबै रगत थाम्नै बनायो। अब हेर्नुहोस् त, त्यही कारणले गर्दा कहिलेकाहीँ हाम्रो जीवनमा नि नेगेटिभ थट ल्याएर उसले ठ्याक्क छुस्स मात्रै गरिदिन्छ कि बस। उसले आएर मलाई हे तँलाई खान्छु हे हुँ गर्नै पर्दैन। आज धेरै पटक के गर्छ, हामीलाई कस्तो लाग्छ, मलाई खान्छु भनेर मलाई ए शैतान बोलेर मलाई यसरी कमाएर मलाई लागेन, मलाई शैतान लाग्यो भन्छौँ। तर धेरै पटक शैतानले त्यसरी काम गर्दैन प्रियहरू। शैतानले कहिलेकाहीँ हाम्रो मनमा नेगेटिभ थट ल्याइदिएर पनि सुरु गर्छ काम। केही गर्दैन उसले, त्यहाँदेखि जस्ट त्यो कुरा मात्रै हालिदिने हो क्या, विशाल त पापी होस्, बस सकियो। त्यहाँदेखि उसले केही गर्नु पर्दैन। त्यसपछि के गर्छ, गर्ने के हो, अब मैले नै गर्छु। ए म त पापी हो, ए म त अपराधी हो, ए म त यस्तो हो, ए म त उस्तो हो। अनि त्यसपछि कहाँबाट काम आफैले आफैले कुट्ने काम, रगत बगाउने काम हामी आफै आफै गर्छौँ। त्यही कारणले गर्दाखेरि यो व्यवहारिक कुराहरू छ है। यो चाहिँ अब शारीरिक रूप पनि देखिन सक्छ, बन्धन के शारीरिक रूपमा पनि देखिन्छ। त्यो के हो भन्छ, एडिक्सन, कुलत, रक्सीको हुन्छ, लागु औषधको हुन्छ है, विभिन्न मोबाइलको लतहरू हुनसक्छ होइन, यो पनि एउटा देखिन सक्छ। अर्को के छ भन्दाखेरि जीवनमा जति प्रगति गर्न खोज्दाखेरि पनि त्यो कुराहरू बिग्रिरहनु पनि एउटा के हो, त्यसको एउटा असफलता बारम्बार दोहोरिन्छ भने पनि त्यो एउटा बन्धन हो। अर्को कुरा रोग पत्ता नलाग्नु, बिरामी कहिले निको नहुनु, कहिले पनि औषधिले काम नगर्नु, त्यो पनि एक प्रकारको आत्मिक लक्षणहरू डेन्जर हुन्छ। त्यो पनि के हो भन्दाखेरि खराब विचारहरू आउने, आत्मामा कहिले पनि प्रभुको छेउमा बसेको साथी पुरा रोएर प्रभुलाई धन्यवाद दिन सक्छ, अनि उसलाई त केही हुँदैन त, यसो यता हेर्छ अल्छी पो लाग्छ त, घडी कतिखेर वर्सिप सकेला, मान्छे वर्सिपमा रोइरहेछ, वर्सिपमा यति भिजिरहेको छ, वर्सिप लिड गर्ने रोइ रोइ वर्सिप गरिरहेको छ बिचरा है, त्यो बहिनीले वर्सिप गरिरहेको छ, वर्सिपमा यति अगाडि त उता यतिकै चुप आँखा हेरेर ठुल्ठुलो, त्यो के हो, एउटा बन्धन हो, त्यो बन्धन हो प्रियहरू। यदि प्रार्थना गर्दा तपाईँको आँखा बन्द हुँदैन भने त्यो बन्धन हो, आजै तोड्नुहोस् येशूको नाउँमा। जति पनि कतिपय युथहरू, कतिपय हाम्रो के अरे जवान भाइ बहिनीहरूलाई म हेर्छु, प्रार्थना गर्दै गर्दाखेरि कहिले पनि कहिलेकाहीँ हामी आँखा बन्द गर्न सक्दैनौँ भने त्यो एउटा बन्धन। मैले बिरामी, पास्टर बा म बिरामी छु, मलाई दुष्टले दुःख, मलाई प्रार्थना गरिदिनु भन्न आउनुहुन्छ भिडियो कलमा, बहिनी आँखा बन्द गर्नुहोस्, म तपाईँको लागि प्रार्थना गर्नुपर्छ भन्नुपर्छ। हेर्नु त, उसलाई थाहा छैन प्रार्थना गर्दा आँखा बन्द गर्नुपर्छ। हेर्नु त, अचम्म होइन त। कहिलेकाहीँ यस्तो के अरे प्रकाशमा वचन बोइरहेको हुन्छ, वचन भइरहेको हुन्छ, मान्छे यता टोलाइरहेको हुन्छ, यतापट्टिको छेउको मान्छे यस आमेन आमेन यस I receive भनेर उफ्रिरहेको हुन्छ, ऊ चाहिँ के सोचेको नि होइन, टोलाइराखेको हुन्छ। यो अब हामी वक्ता भएपछि देखिन्छ कि अनेक अनेक सन्तान थरी थरीका भन्ने हुन्छ होइन। त्यो बन्धन हो, तोड्नुहोस् प्रियहरू। आज यदि यो कुरालाई हामीले तोडेर बिस्तारै हामी अगाडि बढ्न सकेनौँ भने यही कुराले नै हाम्रो जीवनलाई तहस नहस बनाउँछ। स्लो पोइजन भन्छ कि यो के हो भनेको चाहिँ त्यो विषले चाहिँ बिस्तारै काम गर्छ।
शैतान ह्या अब खान्छु तँलाई ह्या गरेर बोल्दैन, साइलेन्टली काम गर्छ त्यसले भित्रभित्रै भित्रभित्रै। त्यही कारणले गर्दाखेरि आज म तपाईँलाई उत्साह दिन, अब धेरै कुराहरू छ, म यहीँ टुङ्गाउन चाहन्छु। छुटकारा पछिको चंगाई इम्पोर्टेन्ट छ प्रियहरू। यदि छुटकारा भइसकेपछि नि चङ्गाईको प्रोसेसमा हामी आफै अगाडि बढेको छैनौँ भने फेरि त्यो छुटकाराको लागि फेरि दुष्टले फेरि बाटो बनाएको हुन्छ भन्ने कुरा आज हामीले बुझौँ। अनि अर्को बन्धन, दुष्टले छाप छोडेको कुराहरू त्यो एउटा बन्धन हो। त्यो बन्धनलाई पहिचान गरेर त्यो बन्धनलाई आजैदेखि हाम्रो जीवनमा हाम्रो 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 व्यक्तिगत है, मेन्टली, स्पिरिचुअली, फिजिकल्ली तिनवटा क्षेत्रलाई त्यसले प्रभाव पारिरहेको हुन्छ। हामीले पहिचान गरौँ आजैदेखि येशूको नाममा। एउटै कुरा केही गर्नु पर्दैन। यदि तपाईँलाई कसैले नेगेटिभ कुरा गरिदिएर तपाईँ तितो हुनु पर्यो भयो, ए फल्ना व्यक्ति त खत्तम हो नि, त्यो व्यक्ति त ए त्यो त यस्तो भनेर तपाईँलाई कसैले सुनाइदियो भने सुन्नु तपाईँको गल्ती होइन, सुन्नुहोस्। त्यो सुनेर हो र त्यस्तो पो त्यो मान्छे, तपाईँको गल्ती होइन, तर त्यसपछिको तपाईँको एक्सन के हो त्यहाँनिर थाहा हुन्छ के। बन्धन त्यहाँबाट सुरु हुन्छ। एउटा कानले सुन्ने अर्को कानले उडाइदियो भने बन्धन हुँदैन प्रियहरू। तर अब एउटा कानले सुनेर त्यसलाई तपाईँले यतातिर लान सुरु गर्नुहुन्छ भने अब त्यो बन्धनले तपाईँभित्र काम सुरु गर्न, ए त्यो मान्छे त यस्तो पो रहेछ त, हेट यस्तो भनेको त यस्तो पो रहेछ त। अब बेकारमा तपाईँ र त्यो व्यक्तिको केही पनि कुरा छैन होइन, केही पनि रिस राग छैन, झगडा पनि छैन, कसैले तपाईँको त्यो व्यक्तिको विरुद्धमा बोलिदियो, त्यो कुराले तपाईँले त्यो व्यक्तिको अनुहार हेर्नलाई पनि मन लाग्दैन, ए यो त यस्तो पो रहेछ उस्तो पो रहेछ। त्यो पनि के हो? बन्धन हो। म मेरो जीवनमा मैले यो कुराहरू भोग्दै गर्दाखेरि, सेवकाईको क्षेत्रमा आउँदै गर्दाखेरि कसैले मेरो नजिक आएर कसैको बारेमा नेगेटिभ कुरा गर्छ भने म उसको कुरा सुन्छु तर पत्याउँदिनँ के। जबसम्म मेरो आफ्नै आँखाले म देख्दिनँ नि म पत्याउँदिनँ, किनभने मैले पत्याउन थालेँ भने उसले झुट बोलेको पनि त हुनसक्छ होइन। अनि त्यो कुराले के गर्छ, अनि म भित्र एक प्रकारको बन्धनलाई सृजना, तितोपनको कुराहरू, नराम्रो कुराहरू, नेगेटिभ थटहरू, नराम्रो कुराहरू सृजना। त्यही कारणले गर्दा कति कुराहरू नि शैतानले आएर सिधै तँलाई आएर ए विशाल म भयङ्कर दियाबलस लुसिफर हुँ, म तँलाई खत्तम गर्छु भन्दैन। त्यसले त्यस्तै कुराहरू ल्याएर छुस्स कसै न कसैबाट कुरा हालिदिन्छ, अनि त्यसले चाहिँ के गर्छ, बन्धनको काम गर्दछ प्रियहरू। त्यही कारण आजको दिन म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, तपाईँको जीवनमा छुटकारा भइसकेको छ, विश्वास गर्नुहोस्। अब त्यो हिलिङको प्रोसेस होला, कति कुराहरू बन्धनहरूको छाप होला, त्यसलाई आज यीशुको नाउँमा हामी तोड्नेछौँ सधैँको लागि। यो कुरालाई तपाईँले भेट्टाउनु भएन प्रियहरू, साँच्चै नै म लेखेर दिन्छु कि तपाईँको आत्मिक स्तर यहाँबाट यहाँ पुग्छ कि। धेरै पटक हामी आत्मिक रूपमा बढ्न नदिने यही बन्धनले हो, शैतानले होइन। शैतानले छोडेको छाप हुन्छ कि बन्धन, यो कुराले हो। आज शैतान त ऊ पर बसेर हेरिरहेको होला क्या हामीलाई, त्यसले सक्दैन नि त छुन तपाईँ र मलाई, किनभने त्यो त हारेको छ। क्रुस परमेश्वरको वचनले त्यही भन्छ, त्यो त हारेको हो, त्यससँग त केही पनि छैन। तर कहिलेकाहीँ त्यसको शिर कुच्चाइएको छ, त्यसको पुच्छरले काम गरिरहेको हुन्छ, त्यसलाई पुच्छरलाई पनि कुच्चाउने काम हाम्रो हो येशूको नाउँमा है। लुका 10:19 त्यही भन्छ, सबै शक्तिमाथि मैले तिमीहरूलाई अधिकार दिएको छु। अब के भने प्रभु मलाई छुटकारा दिनुहोस् यो बन्धनबाट होइन, ए बन्धन येशूको नाममा त मेरो जीवनबाट हटिजा भन्ने त्यो अधिकार चाहिँ प्रभुले तपाईँलाई मलाई दिनुभएको छ है। यो कुरा चाहिँ आज हामी बुझौँ प्रियहरू। मण्डली, म तपाईँलाई उत्साह दिन चाहन्छु, यो कुरालाई तपाईँले पक्रिनु भयो भने जीवनभर तपाईँको जीवनमा नि शैतान आउन त छिर्न त के, ऊ परबाट तपाईँलाई हेर्न पनि सक्दैन। म लेखेर दिन्छु येशूको नाउँमा, किन तपाईँ अभिषेकमा बहन सुरु गर्नुहुनेछ, तपाईँको जीवनमा आशिषको ढोकाहरू खोलिनेछ। यही बन्धनले गरेर बाँधिएको तपाईँको जीवनमा चंगाई बहन सुरु हुनेछ, तपाईँको जीवनमा छुटकारा बहन सुरु हुनेछ। तपाईँ प्रफेटिक कुरा, अगमबाणीको कुराहरू, दर्शन सुन्दै गर्दा प्रभुले तपाईँलाई दर्शनहरू देखाउन सुरु गर्नुहुन्छ। आत्मा छुट्याउनु वरदान, दान वरदानमा तपाईँ बढ्न सुरु गर्नुहुनेछ। अनि आत्मामा बढ्न सुरु हुनेछ, तपाईँ आफू बढ्ने मात्रै होइन, अरूलाई पनि बढाउने व्यक्ति बन्न सुरु गर्नेछ। तपाईँ आफै मात्रै छुटकारा हुने, अरूलाई पनि छुटकारा दिने व्यक्ति बन्न सुरु गर्नुहुनेछ। तपाईँले हात राखेर प्रार्थना गर्दा, तपाईँले कसैको लागि प्रार्थना गर्दा अद्भुत अद्भुत मिराकल, अद्भुत अद्भुत काम परमेश्वरले तपाईँको जीवनबाट प्रकट गर्नुहुनेछ। अनि शैतानले यो कुरा राम्रो थाहा छ, उसले सक्दैन हामीसँग फाइट गर्न कतिपय अवस्थामा है, सक्दै सक्दैन, त्यो हारेको शैतान हो। तर त्यसले कहीँ कहीँ बन्धन छोडेको छ भने त्यो बन्धनलाई आज टुक्राउने काम तपाईँले मेरो है।
आज तपाईँ र मसँग त्यो शक्ति र क्यापेसिटी प्रभुले, त्यो क्षमता, त्यो अधिकार प्रभुले दिनुभएको छ लुका 10:19 अनुसार। ल आउनुहोस्, हामी प्रार्थना गरौँ। यदि त्यस्तो केही बन्धनहरू हाम्रो जीवनमा छ भने आज येशू ख्रीष्टको नाउँमा हामी तोड्नेछौँ है। अनि यो तोड्दै गर्दाखेरि नै तपाईँको जीवनमा चंगाई बहन सुरु गर्नुहुन्छ। म लेखेर दिन्छु प्रियहरू, 100% म स्योर छु। मेरो आँसुको प्रार्थना प्रभुले दिनुभएको छ, उत्तर दिनुभएको छ। मैले जुन कुराहरू मैले प्रश्न प्रभुसँग गरेको थिएँ र त्यो प्रश्नको उत्तर प्रभुले दिनुभएको छ। आजको दिनदेखि हाम्रो जीवन आशिषित जीवनमा परमेश्वरले त्यो रीतिभित्र हामीले लिएर जानुहुन्छ यीशुको नाउँमा है। दुष्टले धेरै बन्धनमा हामीले राखेको होला, आज हामी त्योबाट पनि पुरा छुटकारा हुनेछौँ है त। ल हुन्छ, आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गरौँ। एकछिन आँखाहरू बन्द गरौँ प्रियहरू। यो प्रार्थना यति शक्तिशाली हुनेछ। यो प्रार्थना यति बेला म तपाईँहरूको लागि गर्न गइरहेको छैन, तपाईँ स्वयं तपाईँको लागि गर्न गइरहनु भएको छ। त्यो अथोरिटी, त्यो अधिकार, त्यो अभिषेक तपाईँभित्र छ। किनभने तपाईँ भित्र हुनुहुने चाहिँ यो संसारमा हुनुहुने भन्दा शक्तिशाली हुनुहुन्छ। तपाईँ परमेश्वरको सन्तान हो, तपाईँ ख्रीष्टको शरीर हो, तपाईँ ख्रीष्टको मन्दिर हो। त्यो मन्दिरभित्र कुनै पनि साइलेन्टले काम गरेको त्यो अदृश्य बन्धनहरू बस्न सक्ने छैन यीशुको नाउँमा। कसैलाई क्षमा दिन नसकेको कुराहरू छ भने तोड्नुहोस् आज त्यो बन्धनलाई। हेर्नुहोस् तपाईँको जीवनमा आशिष कसरी बहनेछ। कसैप्रति तपाईँको नेगेटिभ थटहरू, नकारात्मक विचारहरू छ भने आज भन्नुहोस्, प्रभु यो बन्धन रहेछ, म आजदेखि कुनै पनि व्यक्तिप्रति नकारात्मक भावना राख्दिनँ यीशुको नाउँमा। यदि तपाईँलाई अनायासै रिस उठ्ने, त्यति अचानक झनक्क रिस उठ्ने बानीहरू छ भने, जब फर्काइहाल्नु मन लाग्ने त्यो अवस्थाहरू, त्यो बानी ह्याबिट छ भने भन्नुहोस्, यो बन्धन हो यीशुको नाउँमा, त आजदेखि यो रिसको आत्मा मसँग मेरो जीवनमा यो बन्धन त रहने छैन यीशुको नाममा, म तोड्दछु, ब्रेक गर्छु भन्नुहोस्, म तोड्छु भन्नुहोस् यीशुको नाममा।